र आज हामी इस्राएलको ऐतिहासिक समयरेखा हेर्नेछौँ र यसलाई हामीहरूको भाषामा भन्नुपर्दाखेरि सजिलो भाषामा बाइबलको प्रमुख घटनाक्रम र पुस्ताहरूको ऐतिहासिक क्रम हामी त्यसलाई सरल ऐतिहासिक रूपमा अहिले हामी खण्डन गर्नेछौँ। र पहिलो नम्बरमा जहिले पनि हामी इतिहासमा जाँदाखेरि चाहिँ हामी सृष्टिको युग भन्छ, जसलाई चाहिँ क्रिएसन पिरियड भन्छ, जुन चाहिँ सृष्टिदेखि हाम्रो सबै कुराहरू सुरु हुन्छ। र यो युग चाहिँ जहिले पनि 4000 बिसीबाट सुरु हुन्छ र सबै कुराको सुरुवात चाहिँ 4000 बिसी भनेको ईसा पूर्व भन्छ, बिसीलाई बिफोर क्राइस्ट। 4000 बिसीदेखि लिएर 2165सम्मको युगलाई सृष्टिको युग भनिन्छ, यसलाई क्रिएसन पिरियड भन्छ है। र यो युग चाहिँ बाइबलको तपाईँले कति अध्यायदेखि कति अध्यायसम्म पाउनुहुन्छ भन्दाखेरि उत्पत्तिको पुस्तक 1 अध्यायदेखि 11 अध्याय, यो 11 अध्यायसम्मको युगलाई चाहिँ सृष्टिको युग नै भनिन्छ, यसलाई चाहिँ क्रिएसन पिरियड भन्छ। यो करिब लगभग 2000 वर्ष चल्यो है, यो युग, यो 2000 वर्ष चल्यो। र तपाईँहरूले चिन्ता गर्नु पर्दैन यसको, तपाईँहरूले यसलाई बुझ्नुहोस्, तपाईँहरूले नोट पाउनु नै हुन्छ। र तपाईँहरूले अहिले यहाँ बुझेर हेर्ने प्रयासहरू गर्नुहोस् र भिजुअलाइजेसनको पिक्चरहरू पनि हेर्नुहोस् ताकि तपाईँलाई बुझ्न अझै सजिलो हुन्छ। र अहिले तपाईँहरूले मलाई र स्क्रिनलाई हेर्नुहोस् अनि तपाईँ यसको नोटहरू पाइहाल्नुहुन्छ र तपाईँलाई म नोट लेख्न पनि लगाउँछु। अहिले बुझ्ने प्रयास गर्नुहोस्, तपाईँको अहिले हेर्ने र बुझ्ने काम है, लेख्ने काम कुनै कुनै समयमा तपाईँले गर्न सक्नुहुन्छ, एकदमै इम्पोर्टेन्ट। यसको मुख्य विषयवस्तुहरू के के रह्यो भन्दाखेरि चाहिँ तपाईँलाई म भनिहाल्छु। यो मुखमा यो विषयहरू चाहिँ यसमा के के छ भन्दाखेरि यहाँनिर संसार र मानिसको सृष्टि भयो, जुन चाहिँ उत्पत्तिको पुस्तक 1 अध्यायदेखि 2 अध्यायसम्म त तपाईँले पाउनुहुन्छ, जहाँ चाहिँ आदम र हवालाई सृष्टि गर्यो, त्योभन्दा अगाडि संसारको सृष्टि भयो। र त्यस पछाडि के भयो भन्दाखेरि तपाईँलाई थाहा छ 3 अध्यायमा आइसकेपछि, उत्पत्तिको पुस्तक 3 अध्यायमा आइसकेपछि चाहिँ उत्पत्तिको पुस्तक 3 अध्यायमा आइसकेपछि चाहिँ जस्ट वेट होल्ड गर्नुहोस् है। ओके, यहाँनिर तपाईँ जब उत्पत्तिको पुस्तक 3 अध्यायमा आउनुहुन्छ नि तपाईँले मानिसको पतन देख्नुहुन्छ। किन भन्दाखेरि हवाले के गरी फल टिपी, जुन चाहिँ अब नखा भन्ने कुरो खाइदिइहाल्यो होइन, शैतानको जालमा फसेर। अनि अब हवाले अब छोरी मान्छेले त अब भनेको कुरा त छोरा मान्छेले त मानिहाल्छ। अनि यता यो कसले कोर्दै हुनुहुन्छ कि मैले कोर्दैछु? ओके, अनि यता आएर आदमलाई पनि फसाइहालेँ होइन। यो मानिसको पतन, उत्पत्तिको पुस्तक 3 अध्यायमा मानिसको पतन भयो। र तपाईँ जब उत्पत्तिको पुस्तक 6 देखि 9 अध्यायसम्म आउनुभयो हुन्छ भने चाहिँ अनि त्यहाँनिर नोआलाई परमेश्वरले जहाज बनाउनको लागि अनुरोध गर्नुभयो, अनि त्यहाँनिर जल प्रलय भयो होइन। तपाईँले देख्नुहुन्छ यहाँनिर 6 देखि 9 अध्यायसम्म यसको कथा छ। र 10 देखि 11 अध्यायसम्म उत्पत्तिको पुस्तक 10 देखि तपाईँ 11 अध्यायसम्म आउँदा के भन्दाखेरि मान्छेहरूले बाबेलको धर्रा बनाए, माथि स्वर्गसम्म पुग्नु भनेर धर्रा बनाए। त्यो समयमा चाहिँ एउटै भाषा एउटै जाति थियो भन्छ बाइबलले। अनि त्यो धर्राको कारणले गर्दाखेरि चाहिँ परमेश्वरले भाषा खलबल गरिदिनु भयो होइन। He confuse the language. यो बाइबलको धर्रामा चाहिँ एउटै भाषा थियो, त्यहीँदेखि चाहिँ अब राई लिम्बू तामाङ के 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 हुन थाल्यो होइन। यहाँदेखि मात्रै अब भाषा खलबल भयो होइन भने यहाँसम्म चाहिँ एउटै मात्रै भाषा थियो भन्थ्यो बाइबलले। हो, यहाँनिर चाहिँ आएर के भयो त, खलबल भयो। सबै कुराको सुरुवात नै यसरी हुँदै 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 गयो। यो चाहिँ मुख्य घटनाहरू तपाईँले पाउनुहुन्छ। हामी अलिकति अगाडि बढौँ। र यहाँनिर चाहिँ तपाईँले बुझ्नुपर्ने कुरा सारांशमा के छ भन्दाखेरि यहाँ चाहिँ सृष्टिको प्रारम्भ, यो चाहिँ सृष्टिको प्रारम्भ भनेको सबै कुराको सुरुवात, उत्पत्ति भनेको नै beginning of everything, okay, beginning of everything होइन। आकाश र पृथ्वीको सुरुवात होइन, सबै कुराको सुरुवात, मानिसको सुरुवात, मानिस पनि त्यहीँबाट सुरु भए, एभ्रिथिङ, ओके। अनि यहाँबाट आइपुग्दाखेरि झन् सबै भाषाको सुरुवात नै यहीँबाट भयो, बाइबलको धर्राबाट। अनि त्यही भएर यसले चाहिँ कति ओगर्छ अरे, कति वर्ष ओगर्छ लगभग, यसले लगभग 2000 वर्ष ओगर्छ है, 4000 वर्षदेखि लिएर 2165। तपाईँहरू कन्फ्युज नहुनु होला, बिसी त जहिले पनि घट्दै घट्दै जान्छ है। मैले तपाईँलाई अस्ति नै भने 6000देखि चाहिँ हाम्रो इतिहास सुरु हुन्छ भने घट्दै घट्दै 4 टु 6 बिसीमा आउँछ। तर त्यहाँदेखि फेरि एडी चाहिँ बढ्दै बढ्दै जान्छ। अहिले हामी 2025 एडीमा छौँ, एडी चाहिँ बढ्दै बढ्दै जान्छ, 26-27 एडी हुँदै जान्छ। अहिले हामी 25 एडीमा छौँ। र बिफोर क्राइस्ट, येशू क्रिस्टदेखि अगाडिको त्यो यो चाहिँ बिसी हो, बिफोर क्राइस्ट है। त्यो चाहिँ घट्दै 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 जाने कुराहरू हामीले पाउँछौँ।
र हामी अलिकति अगाडि बढौँ। यो तपाईँले मुख्य विषयहरू के पाउनुहुन्छ? सृष्टिको प्रारम्भ, मानिसको पतन र जातिहरूको उत्पत्ति। यहाँबाट चाहिँ के भयो? जातिहरू उत्पत्ति भयो। परमेश्वरले भाषा खल्लो गरिदिनु भयो अनि कोही अफ्रिकामा गए, कोही एसियामा गए, अनि सेम हाम्रो यापेतको सन्तानहरू चाहिँ छरेर सबैतिर तितर बितर भएर बसेको हामी यो घटनामा पाउँछौँ। र हामी अलिकति अगाडि बढौँ अब। र दोस्रो युगलाई हामी पितृसत्तात्मक युग भन्छ। पितृसत्तात्मक युग। अब यो तपाईँलाई नेपाली कहिले कहिले सुन्दाखेरि अलिकति अचम्म लाग्छ, यो के हो पितृसत्तात्मक युग भनेको भन्दाखेरि यो चाहिँ पुर्खाहरू है, र यसलाई चाहिँ इङ्ग्लिसमा भन्नुपर्दाखेरि प्याट्रियाकल पिरियड भन्छ। प्याट्रियाकल पिरियड भनेको चाहिँ अब्राहम, इसहाक, याकूब, योसेफ जो चाहिँ विश्वासका पिताहरू थिए, उनीहरूलाई चाहिँ प्राय हामी प्याट्रियाकल पिरियड भन्छौँ अथवा पितृसत्तात्मक युग हैन। त्यही भएर पुरानो नियममा प्रायः जसो तपाईँले तिनवटा नामले परमेश्वरलाई पुकारेको पाउँछ, अब्राहमका परमेश्वर, इसहाकका परमेश्वर र याकूबका परमेश्वर। इजरायललाई डल्लैले यो तिनवटा नामले चिनिन्थ्यो, अब्राहम, इसहाक र याकूब अथवा योसेफ। यो चारवटा अगाडिको जुन पिताहरू हुनुहुन्छ, यो युगलाई चाहिँ पितृसत्तात्मक युग भनेर भनिन्छ। र यो युग चाहिँ कुन कुन पुस्तकदेखि तपाईँले पाउनुहुन्छ भन्दाखेरि डल्लै उत्पत्तिको पुस्तक 12 अध्यायदेखि 50 अध्यायसम्म। उत्पत्तिको पुस्तक 12 अध्यायदेखि 50 अध्यायसम्म चाहिँ डल्लै तपाईँले कसको युग पाउनुहुन्छ? यो चाहिँ पितृसत्तात्मक युग भनेर तपाईँले पाउनुहुन्छ। किन भन्दाखेरि अब 12 अध्यायदेखि अब्राहमको कथा सुरु हुन्छ अनि 50 अध्यायसम्म आएर चाहिँ योसेफको कथा सकिन्छ। अनि उत्पत्तिको पुस्तक पनि कति अध्यायहरू छन् जम्मा? 50 अध्यायहरू छन्। अनि 50 अध्यायमा आइसकेपछि चाहिँ उत्पत्तिको पुस्तक पनि सकिन्छ। त्यही भएर यो चाहिँ करिब कति वर्ष भन्दाखेरि 400 वर्षको युगलाई हामी भन्छौँ। र ईसापूर्व 2166देखि 1804 यो अवधिको युगलाई चाहिँ हामी पितृसत्तात्मक युग भनेर भन्छौँ। के के भयो यो हामी थोरै मुख्य विषयहरू हेर्नेछौँ। पुस्तक चाहिँ तपाईँले उत्पत्तिको पुस्तक 12 अध्यायदेखि 50 अध्याय ध्यान दिनुहोस् है। उत्पत्तिको पुस्तक 1देखि 11 अध्यायसम्म चाहिँ के को युग भयो? सृष्टिको युग भयो। र 12देखि 50सम्म चाहिँ पितृसत्तात्मक युग, यसलाई प्याट्रिकल पिरियड भन्छ। 2166देखि 1804, करिब 400 वर्ष। के के भयो यो घटनामा हामी थोरै यसको मुख्य विषयवस्तुहरू हामी हेर्नेछौँ। अब 12 अध्यायमा के भयो भन्दाखेरि परमेश्वरले अब्राहमसँग करार बाँध्नुभयो। 12देखि 15सम्म पुरै अब्राहमको कथा छ होइन, यहाँ फादर अफ फेथ यहाँ अब्राहम तपाईँले पाउनुहुन्छ, अब्राहमको कथा भयो। अनि इसहाकको जन्म भयो, 25 अध्यायदेखि 26 अध्यायसम्म तपाईँले इसहाकको घटना पाउनुहुन्छ। अनि इसहाकबाट फेरि तपाईँको याकूबको जन्म, अब्राहमको छोरा इसहाक, इसहाकको छोरा याकूब होइन। अनि पछि यो याकूबको नाम परिवर्तन भएको तपाईँले पाउनुहुन्छ। यही याकूबको नाम परिवर्तन भएर नि अहिले इजरायल भनेको, अहिलेको इजरायल चाहिँ याकूब हो खासमा। यसरी इतिहास त यहाँबाट सुरु हुन्छ। अहिलेको इजरायल चाहिँ को हो खासमा? याकूब हो। याकूबको अर्को नाम के हो? इजरायल हो। अनि अब्राहम, इसहाक, याकूब र याकूबको कान्छो छोरो को भयो? योसेफ भयो। योसेफको नि अर्को कान्छो छोरो छ बेन्यामिन, तर त्योभन्दा अगाडि चाहिँ योसेफ थियो। तर योसेफलाई बेच्दाखेरि चाहिँ बेन्यामिनको जन्म भएको थिएन होइन। त्यही कारणले गर्दाखेरि यहाँनिर अब्राहम, इसहाक, याकूब र योसेफको चाहिँ मुख्य कहानी तपाईँले 50 अध्यायसम्म चाहिँ तपाईँले हेर्नुभयो भने चाहिँ 12देखि 15 3 अध्याय डल्लै अब्राहमले ढाको होइन। 25देखि 26 2 अध्याय डल्लै इसहाकले ढाको, 27देखि 36 डल्लै याकूबले ढाको। किन भन्दाखेरि याकूबको त धेरै छ नि त अलिकति, त्यहाँ राचेलसँग प्रेम गरेको छ, फेरि भएर राहेललाई होइन, अनि ससुरामा गएको छ, फेरि उता गएर हली बसेको छ 14 वर्ष 20 वर्ष, अनि फेरि फर्केर आएको छ, कुस्ती लडेको छ, अलिकति लामो कथा जोडिएको छ। अनि योसेफको फेरि डल्लै 37देखि 50 अध्याय सबैभन्दा लामो कथा चाहिँ फेरि योसेफको छ। किन भन्दाखेरि योसेफको अब तपाईँको 17 वर्षको उमेरमा भेडा गोठालो, त्यहाँदेखि उनीहरूलाई दाजुहरूले बेचेर फेरि मिश्रमा गएको, अनि मिश्रदेखि छुटकारा के भन्छ ऊ जेलखानामा हुँदै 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 प्रधानमन्त्री हुँदै 50 अध्यायमा आएर फेरि उसको दाजुहरू सबै आएर मिश्रमा के हुन्छ बसेको तपाईँले पाउनुहुन्छ। सो यो युगलाई चाहिँ के भन्दो रहेछ? पितृसत्तात्मक युग भनेर भनिन्छ। अब्राहम, इसहाक, याकूब र योसेफ जस्ता व्यक्तिहरू यो युगमा धेरै महत्त्वपूर्ण व्यक्तिहरू हुन् र उहाँहरूलाई हामीले यो युगमा चिन्नु पर्दछ। के के चाहिँ यसको मुख्य सारांश भन्दाखेरि परमेश्वरद्वारा अब्राहम र अब्राहमको वंशसँग चाहिँ गरिएको एउटा प्रतिज्ञा थियो र यही प्रतिज्ञा चाहिँ के भयो त? हिब्रू राष्ट्रको उत्पत्ति भयो। हिब्रू राष्ट्रको उत्पत्ति भनेको चाहिँ अहिलेको इजरायल देशको उत्पत्ति चाहिँ यहाँबाट भएको भन्ने हामी बुझ्छौँ, अथवा यहुदीहरूको उत्पत्ति जहिले पनि अब्राहमसँग गएर जोडिन्छ। अब हुन त यसलाई हामी पेन्टाटुक भन्ने विषयमा अझै गहिरो अध्ययन गर्नेछौँ, तर अहिले हामी ऐतिहासिक दृष्टिकोणबाट यो कुराहरू हेर्दैछौँ। ऐतिहासिक दृष्टिकोणबाट के के रहेछ भनेर तपाईँले सरर बुझ्नुहुन्छ है। अनि हामीले वान बाई वान त्यसलाई पछि हेर्नेछौँ, त्यो हाम्रो वान बाई वान भइ नै हाल्छ। अहिले चाहिँ ऐतिहासिक दृष्टिकोण हामी हेर्दैछौँ। अलिकति अगाडि बढौँ। र यसपछिको युगलाई चाहिँ है अब्राहम, इसहाक, याकूब, योसेफले उत्पत्तिको पुस्तक सकियो अब। अनि ठ्याक्कै योसेफ आएर कहाँ बस्यो त? मिश्रमा बस्यो। मिश्रमा बसेपछि पछि योसेफलाई नचिन्ने अर्को राजा खडा भयो, जुन चाहिँ फारो। त्यही भएर प्रस्थानको पुस्तकमा फारोबाट सुरु हुन्छ। अनि यहाँ चाहिँ फारोले चाहिँ इजरायललाई दलेको तपाईँले पाउनुहुन्छ, जुन चाहिँ प्रस्थानबाट सुरु हुन्छ। र यो युग चाहिँ तपाईँको प्रस्थानको पुस्तक, लेबीको पुस्तक, गन्तीको पुस्तक र व्यवस्थाको पुस्तक, चारवटा पुस्तक डल्लै यो युगले ढाक्छ। जम्मा जम्मी 400 वर्ष यो युगको रहेको छ, जुन चाहिँ तपाईँले 1804देखि लिएर 1406सम्म यो युगको अवधिलाई पाउनुहुन्छ। अब यो युगमा के के भयो त होइन, यो युगमा के के भयो हामी थोरै यसको मुख्य विषयवस्तुहरू हेर्नेछौँ। धेरै कुरा भयो हुन त होइन, यहाँनिर अब हामी हेरौँ मुख्य मुख्य घटनाहरू। प्रस्थानको पुस्तक तपाईँ 1 अध्यायदेखि 12 अध्यायसम्म आउँदाखेरि 400 वर्ष मिश्रमा को दासत्व भए? इजरायलीहरू। के भयो भन्दाखेरि 50 अध्यायसम्म आइपुग्दाखेरि उत्पत्तिको पुस्तक 50 आउँदाखेरि योसेफले 70जना इजरायलीबाट मिश्रमा आएर बस्यो। अनि योसेफ र उसको सन्तानहरू अब मिश्रमा बढ्दै गयो, किनभने त्यो समयमा योसेफ त प्रधानमन्त्री थियो। प्रधानमन्त्री भइसक्यो उसको मृत्यु भयो, पछि अर्कै आयो मिश्रमा राजा, अनि इजरायललाई चिनेन, योसेफलाई चिनेन। अनि इजरायलीको सन्तान बढ्दै गएपछि अनि यता चाहिँ फारो आइसकेपछि चाहिँ अब फारोले चाहिँ के गर्न थाल्यो? इजरायलीहरूलाई सताउन थाल्यो, मिश्रीहरूलाई। अनि तपाईँले ठ्याक्कै प्रस्थानको पुस्तक 1 अध्याय पढ्नुभयो भने त्यहाँनिर कसरी मिश्रहरूलाई चाहिँ सताएको कुरा तपाईँले पाउनुहुन्छ। अनि यदि इजरायलीहरूको छोरा जन्मियो भने उनीहरूलाई मार्ने आदेश होइन राजाले दिइसकेको थियो। त्यही भएर मोसाको जन्म त्यतिखेरै हुन्छ। मोसालाई पनि मार्छ भने त्यही भएर टोकरीमा के गरिन्छ? बगाइन्छ, ताकि मोसाको मृत्यु नहोस् भनेर, किनभने छोरा जन्मिने बित्तिकै मारिहाल्ने। अनि यसरी चाहिँ प्रस्थानको पुस्तक सुरु हुन्छ। र 11देखि 12 अध्यायसम्म आउँदाखेरि चाहिँ अनि मोसाले इजरायलीहरूलाई कहाँ लान्छ? दासत्वबाट छुटाएर ल्याउँछ। किन भन्दाखेरि मोसा त अब मिश्री हुँदैन, ऊ त इजरायली नै हुन्छ, पछि गएर थाहा पाउँछ। अनि उसले आफ्नो इजरायलीहरूलाई लिएर आउँछ। अनि 13 अध्यायतिर आउनुभयो भने मोसाले लाँदै गर्दाखेरि चाहिँ लाल समुद्र है, यहाँनिर 13 अध्यायमा चाहिँ मोसाले अब त्यो 6 लाख इजरायली भन्छ डोर्याउँदै गरेको तपाईँले पाउनुहुन्छ। कहाँदेखि? मिश्रदेखि। अलिकति राम्रो घटना तपाईँले पाउनुहुन्छ मजाले हेर्नुभयो भने। सुरुमा चाहिँ कनानदेखि मिश्रमै आयो, फेरि मिश्रदेखि कनानमा जानुपर्ने भयो क्या यो यात्रा। अलिकति तपाईँले हेर्नुभयो भने योसेफ कनानबाट मिश्रमा पुग्यो, अनि योसेफले फेरि मिश्रमै लग्यो। अब फेरि परमेश्वरले मोसालाई भन्यो फेरि मिश्रबाट कहाँ लैजा? कनान देशमै लैजा। अनि फेरि यहाँ मोसाले फेरि कनानतिरै डोर्याउँदैछ। अनि यहाँ मोसाको नेतृत्वमा तपाईँले यहाँनिर हेर्नुहुन्छ लाल समुद्र दुई भाग भएको र प्रस्थानको पुस्तक 13देखि 18सम्म तपाईँले त्यो घटना पाउनुहुन्छ। अनि मोसा जाँदै गर्दाखेरि तपाईँले त्यो बाटोमा होइन सिनै पर्वतमा व्यवस्था प्राप्त गर्छ उसले। 20 अध्यायमा तपाईँले पाउनुहुन्छ, 19देखि तपाईँले हेर्नुभयो भने 20 अध्यायमा तपाईँले 10वटा आज्ञाहरू पाउनुहुन्छ जहाँ चाहिँ मोसाले प्राप्त गरेको छ। अनि त्यहाँ भेट हुने पालको निर्माण भएको छ। भेट हुने पाललाई इङ्ग्लिसमा टाबरनाकल भन्छ। अब त्यो हामी पछि हेर्नेछौँ, पेन्टाटुकमा टाबरनाकलको के कसो सबै हेर्नेछौँ। त्यसको निर्माण भएको तपाईँले पाउनुहुन्छ। अनि लेबीको पुस्तक, गन्तीको पुस्तक सबै होइन यही पुस्तकहरूले नै यही विषयहरूमा बताउँदछ। र त्यस पछाडि ठ्याक्कै गन्तीको 20देखि 21मा चाहिँ अब उजाड स्थानमा भड्कानेको, उजाड स्थानमा डुलेको डुले नि अब होइन 40 दिनको बाटो 40 वर्ष लगाए उनीहरूले होइन। त्यो पनि अब विभिन्न घटनाहरूको कारणले गर्दाखेरि त्यो हामी पछि हेर्ने नै छौँ। अनि गन्तीको पुस्तकले त्यही कुराहरू बताउँछ हामीलाई। अनि जब गन्तीको पुस्तक 22तिर आउँदाखेरि चाहिँ अब कनान देशमा पुग्न आँट्यो उनीहरू होइन, प्रतिज्ञा गरेको देश कनान देशमा चाहिँ उनीहरू प्रवेशको तयारी भएको तपाईँले पाउनुहुन्छ, जहाँ चाहिँ व्यवस्थाको पुस्तक 1देखि 34 अध्यायसम्म र प्रवेश गर्नै आँटेको हुन्छ 34 अध्यायमा। अनि यसमा सारांशमा तपाईँले के बुझ्नुपर्ने हुन्छ भन्दाखेरि परमेश्वरले छुटकारा दिनुहुन्छ इजरायलीहरूलाई, व्यवस्था दिनुहुन्छ र इजरायलको राष्ट्रियको पहिचानको निर्माण हुन्छ र व्यवस्थाको पुस्तक चाहिँ यहीँ समाप्त हुन्छ। व्यवस्थाको पुस्तक भनेको चाहिँ 5वटा पुस्तक, उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्था चाहिँ यहाँ आएर ठ्याक्कै यो कथा सकिन्छ होइन। विभिन्न घटनाहरू भएको तपाईँले पाउनुहुन्छ। इजरायललाई दासत्वमा राखियो, मोसाले छुट्याएर लग्यो होइन। यहाँनिर मोसाले बाटोमा सिनै पर्वतमा 10वटा आज्ञा प्राप्त गर्यो र कनान देशमा उनीहरू प्रवेश गर्नै लाग्यो। यहाँनिर अब प्रवेश गर्नै लाग्यो। अनि यो चाहिँ यहीँ आएर अन्त हुन्छ व्यवस्थाको पुस्तक ठ्याक्कै। अनि यो युगलाई के भन्दो रहेछ त हामी नबिर्सिनु होला, यो युगलाई के भन्छ, के को युग भन्छ? मिश्र र प्रस्थानको युग भनेर हामी भन्छौँ। र अब अर्को ठ्याक्कै युग चाहिँ अब के आयो भन्दाखेरि अनि कनानको विजय भन्ने युग आउँछ। के को विजय? कनानको विजय। ठ्याक्कै अनि तपाईँले यहोशूको पुस्तक सुरु भएको तपाईँले पाउनुहुन्छ है। कनानको विजयदेखि चाहिँ यहोशूको पुस्तक सुरु भएको पाउनुहुन्छ। यो करिब 50 वर्षसम्म रह्यो, जुन चाहिँ ईसापूर्व 1406देखि 1350सम्मको युग चाहिँ रहेको तपाईँले कुरा पाउनुहुन्छ। र यो युगमा अरू धेरै कुराहरू पनि भएको तपाईँले पाउनुहुन्छ है। यहाँ धेरै कुराहरू भयो जुन चाहिँ हामी यसको मुख्य विषय वस्तुहरू हामी फेरि हेर्नेछौँ। यो युगमा के भयो भन्दाखेरि चाहिँ यहोशूले नेतृत्व गरेर लग्यो अगाडि। तब थाहा छ मोशा आफै पनि जानु पाएन, किन भन्दाखेरि धेरै कुराहरू भयो। र यहोशू र कालेब र 20 वर्षदेखि मुनिको अर्को जेनेरेसनको इजरायलको सन्तानहरू जानु पायो। र अर्को भनेको तपाईँको लेबी कुलको केही पुजारीहरू जानु पायो र केही महिलाहरू जानु पायो। त्यो बाहेक अरू सबै के भए? मरुभूमिमै मरे है। कनान देशमा प्रवेश गर्ने को को थियो भन्दाखेरि चाहिँ यहोशू, कालेब अनि पुजारीहरू, कोही पुजारीहरू, महिलाहरू, कोही महिलाहरू र 20 वर्षदेखि मुनिको जेनेरेसनहरू जानु पायो। अरू सबै कहाँ मरे? मरुभूमिमै मरे। र यहाँ चाहिँ यहोशूले यर्दन नदी पार गर्छ। तपाईँले यहोशूको पुस्तक 1देखि 5 अध्यायसम्म हेर्नुभयो भने अनि यहोशूको पुस्तक 6देखि 12 अध्यायसम्म तपाईँले हेर्नुभयो भने विभिन्न देशहरूसँग लडाइँ गरेर यहोशूले चाहिँ देशहरू कब्जा गर्छ। किन भन्दाखेरि कनान देशमा त धेरै अरूले ओगटेको थियो नि त, त्यहाँ हित्तिजहरू थियो होइन, आरामाइट्सहरू थियो, त्यहाँनिर तपाईँको नेफिलिमहरू पाउँछ भन्दै थियो, ती सबै लडाइँ गरे, यहोशूले विजय पायो होइन। एकेनको लडाइँ झन्डै हारेको थियो एउटा गल्तीले गर्दाखेरि, तर पछि फेरि परमेश्वरले विजय दिनुभयो। र त्यस पछाडि चाहिँ अन्तिममा यहोशूको पुस्तक चाहिँ कसरी अन्त हुन्छ भन्दाखेरि चाहिँ यहोशूले चाहिँ 12 कुलहरूलाई चाहिँ सबै त्यो कनान देशको जग्गाहरू बाँडिदिन्छ है। भूमिको बाँडफाँड हुन्छ, प्रत्येक कुललाई वंशलाई जग्गाहरू छुट्याइदिन्छ। ल त यो जग्गामा बस, त यो जग्गामा बस भनेर तपाईँले 13 अध्यायदेखि 21 अध्यायसम्म चाहिँ 12वटा कुलहरूलाई जग्गाहरू तपाईँले बाँडफाँड गरेको तपाईँले पाउनुहुन्छ। त्यो कनान देशको, अहिलेको इजरायलको है, तपाईँले त्यो कुराहरू पाउनुहुन्छ। र यसरी तपाईँले सारांशमा तपाईँले बुझ्नु पर्दा के छ भन्दाखेरि यहाँनिर चाहिँ यो चाहिँ प्रतिज्ञा गरिएको देश प्राप्त गर्ने युग हो। परमेश्वरले अब्राहमलाई प्रतिज्ञा गर्नुभएको थियो अनि अन्तिममा आएर यहोशू त्यहाँनिर प्रवेश भयो र परमेश्वरले प्रतिज्ञा गरेको देश चाहिँ यहाँनिर प्राप्त गरियो। कसले? यहोशू, कालेब, 20 वर्षदेखि मुनिको जेनेरेसन, अर्को जेनेरेसनले र कोही महिलाहरू र पुजारीहरूले भन्ने पनि विद्वानहरूको भनाइ छ। र त्यस पछाडि ठ्याक्कै न्यायकर्ताहरूको युग सुरु हुन्छ, the period of जजेस। अनि तपाईँले ठ्याक्कै कुन कुन पुस्तकहरू पाउनुहुन्छ त्यहाँदेखि भन्दाखेरि तपाईँले ठ्याक्कै यहोशूको पछाडि न्यायकर्ताहरूको पुस्तक पढ्नुहुन्छ, रुथको पुस्तक पढ्नुहुन्छ र पहिलो सामुएलको पुस्तक तपाईँले पढ्नुहुन्छ 1देखि 7 अध्यायसम्म। यो चाहिँ 1350देखि 1050सम्मको अवधिमा रह्यो। लगभग 300 वर्ष यो युग चल्यो है, 300 वर्ष युग चल्यो। न्यायकर्तादेखि सामुएलसम्म 300 वर्षको युग चल्यो। र यो युगलाई चाहिँ के को युग भन्यो भन्दाखेरि चाहिँ न्यायकर्ताहरूको युग भन्यो। न्यायकर्ताहरूले यो युगलाई राज गरे। राजाहरू इजरायलमा हुनुभन्दा अगाडि न्यायकर्ताहरू थिए, बुझ्नुहोस् है, अनि मात्रै राजाहरू आए। के के थियो मुख्य विषयवस्तु भन्दाखेरि यहाँनिर चाहिँ न्यायकर्ताहरूले पापको न्यायहरू गर्थे, उद्धारहरू गर्थे, उनीहरू लड्थे अरूसँग होइन, अरू इनिमिजहरूलाई लडेर उनीहरूले के गर्थे, फर्काएर ल्याउँथे। जस्तै तपाईँले सामसोन भन्ने व्यक्ति पाउनुहुन्छ, उसले अरूसँग लडाइँ गर्थे होइन, सामसोनलाई सिम्सोन भन्छ नेपालीमा, उसले अरूलाई हत्या गर्थे होइन, कति कतिले मार्थे। अनि यसरी चाहिँ इजरायललाई जहिले पनि छुटकारा दिन्थे, उद्धार गर्थ्यो। तपाईँले यहाँनिर रुथ र बोआजको विवाह पाउनुहुन्छ, रुथको पुस्तक डल्लै तपाईँले पढ्नुहोस्। अनि पहिलो सामुएलको पुस्तक एक साथमा आउँदाखेरि चाहिँ ठ्याक्कै त्यहाँ के हुन्छ, शमूएलको जन्म हुन्छ है। न्यायकर्ताहरू सकेपछि शमूएलको जन्म हुन्छ, जुन चाहिँ इजरायलको अगमवक्ता थिए, जसले दाउदलाई पछि साउललाई सबैलाई के गरे, अभिषेकहरू गर्दै गर्दै गएको तपाईँले पाउनुहुन्छ। र हरेक मानिस आफ्नो दृष्टिकोणमा ठिक लाग्ने काम गर्थे भन्ने अराजकको युग हो यो युग चाहिँ। जुन कुरा ठिक छ त्यही कुरा गर्नुपर्ने युग थियो यो चाहिँ न्यायकर्ताको युग।
जसै न्यायकर्ताको युग सक्यो, अब इजरायलीहरूले हामीलाई पनि राजा दिनुहोस् भन्न थाले र राजा दिनुहोस् भन्न थालेर माग गरेपछि त्यस पछाडि त्योभन्दा अगाडि हामी केही न्यायकर्ताहरू हेर्नेछौँ बाइबलमा। तपाईँले न्यायकर्ताहरूको पुस्तक डल्लै पढ्नुहोस्। बाइबलको महान न्यायकर्ताहरू चाहिँ तपाईँले यहाँनिर पाउनुहुन्छ 12, 13, 14वटा न्यायकर्ताहरू है, कसले न्यायहरू गरे भनेर तपाईँले पाउनुहुन्छ। तपाईँले ओत्निएल भन्ने पाउनुहुन्छ। यहाँ मैले बाइबलको पद पनि तपाईँलाई दिएको छु होइन, तपाईँले यहाँ चित्र पनि पाउनुहुन्छ। ओत्निएल, इहुद, ओके, समगर, दबोरा, स्त्री पनि थिए क्या। धेरै व्यक्तिले भन्छ स्त्रीहरू चाहिँ लिडरसिप थिएन, तर यहाँनिर न्यायकर्ता न्याय गर्ने चाहिँ दबोरा भन्ने एउटा स्त्री पनि तपाईँले पाउनुहुन्छ है। दबोरा, टोला होइन, अनि तपाईँले यहाँनिर अर्को गिदोन पाउनुहुन्छ, तोला पाउनुहुन्छ, याइर पाउनुहुन्छ, यिप्ता भन्ने पाउनुहुन्छ, इब्सान पाउनुहुन्छ, ओके, एलोन पाउनुहुन्छ, अब्दोन पाउनुहुन्छ, सिम्सोन पाउनुहुन्छ। सिम्सोनको कथा तपाईँलाई थाहा छ होला। एली पाउनुहुन्छ अनि शमेल, त्यो बाहेक अरू तपाईँले अरू धेरै कुराहरू पाउनुहुन्छ। र यस पछाडि चाहिँ जब यो न्यायकर्ताहरूको युग सकियो, न्यायकर्ताहरूको पुस्तक पनि तपाईँले यहीँनिर सकेको तपाईँले पाउनुहुन्छ। र त्यो सकिने बित्तिकै अर्को युग सुरु हुन्छ, जसलाई चाहिँ हामी युनाइटेड मोनार्की भन्छ। युनाइटेड मोनार्की भनेको चाहिँ संयुक्त राजशाही। यहाँदेखि चाहिँ इजरायलीहरू राजा मागे। जसै इजरायलले राजा मागे, ठ्याक्कै तपाईँले पहिलो सामुएलको पुस्तक सर पढ्दै जानुभयो भने त साउल राजा भएको तपाईँले पाउनुहुन्छ। र यहाँ तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ के के छ भन्दाखेरि चाहिँ शमूएलको पुस्तक 8देखि 31 अध्याय, दोस्रो शमूएलको पुस्तक पहिलो राजादेखि 1को 11 अध्याय डल्लै तपाईँले पढ्नुहोस्। पहिलो इतिहास, भजन सङ्ग्रह, हितोपदेश, उपदेशक, श्रेष्ठ गीत सबै यही युगमा पर्छ। कुन युग? संयुक्त राजशाहीको युग। अब यो युगमा के के भयो भनेर हामी मुख्य विषयवस्तुहरू हेर्नेछौँ। 1051देखि 931। ओके, यो युगमा चाहिँ के के भयो भन्दाखेरि यहाँनिर चाहिँ मुख्य राजाहरू तपाईँले पाउनुहुन्छ। सबैभन्दा पहिलो राजा साउल, ओके, र दोस्रो राजा को पाउनुहुन्छ तपाईँले? दाउद, र तेस्रो राजा को पाउनु तपाईँले? तेस्रो राजा सोलोमन। साउल इजरायलको पहिलो राजा भए। तपाईँले पहिलो सामुएलको पुस्तक 9 अध्यायदेखि 31 अध्यायसम्म डल्लै पढ्नुहोस्, साउलले कसरी राज्य गर्यो। त्यस पछाडि राजा दाउद भए, किनभने परमेश्वरले साउललाई त्याग्नुभयो र दाउद इजरायलको राजा भए, जसले चाहिँ पहिलो सामुएलको पुस्तक 16 अध्यायदेखि दोस्रो सामुएल डल्लै ढाक्छ दाउदको कहानी। र त्यस पछाडि पहिलो राजाको पुस्तक 1 अध्यायदेखि 11 अध्यायसम्म तपाईँले पाउनुहुन्छ सोलोमनको कथा। ओके, सोलोमनले कसरी राज गरे भन्ने कुराहरू। अनि यहाँ चाहिँ के के भयो मुख्य घटनाहरू भन्दाखेरि यो युगमा चाहिँ यरुसलेमको राजधानी घोषणा भयो। यरुसलेम भनेको तपाईँले अहिले पनि पाउनुहुन्छ, जहाँ चाहिँ येशू क्रिस्ट आउनु भएको थियो है, उहाँले शिक्षा दिनुभयो नयाँ नियममा। हो, त्यतिखेरै यरुसलेम चाहिँ राजधानी घोषणा भएको थियो यो युगमै। अनि सोलोमनद्वारा के भयो? मन्दिर निर्माण भयो। कुन मन्दिर? यरुसलेमकै मन्दिर निर्माण भयो। पहिलो राजाको पुस्तक 6 अध्यायदेखि 8 अध्याय। र तपाईँले सारांशमा बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि यो युगमा चाहिँ परमेश्वरद्वारा नियुक्त 3 राजाहरूले इजरायलको के गरे? एकीकृत शासन गरे। विशेष गरेर साउल पहिलो राजा इजरायलको, दोस्रो राजा को थिए? दाउद, र तेस्रो राजा को थिए? सोलोमन। यो पछाडि चाहिँ के भयो त? ओके, यो पछाडि चाहिँ के भयो त अब भन्दाखेरि त्यसलाई हामी अर्को क्लासमा कन्टिन्यू गर्नेछौँ।